आज हाम्रो कलेजमा नयाँ नयाँ छात्र छात्रा आउँदैछन्, विशेष छात्राहरू। अब त म पनि यङ भइसकेँ, अब मलाई पनि एउटा राम्री, मैले सोचे झैँ एउटी गर्लफ्रेन्ड जोइदेऊ। हाय भगवान, म तपाईँको चरणमा आएर चाँदीको मोहर चढाउने छु।
मैले तँलाई बुझ्नै सकिनँ राज। कलेजमा केटीहरू तँ भनेपछि भुत्तुक भएर पछि लाग्छ, फेरि तँ चाहिँ यहाँ आएर भगवान्लाई केटी माग्छ। ती केटीहरूमध्ये एकजनालाई छाने भइगयो नि।
हे रवि, म त्यस्तो चान्चुने कौडी प्रेम होइन क्या, बुझिस्? मेरो मनमा बसेको मन नि मेरो जस्तै हुनुपर्छ। ती प्रेम बुझ्ने कलेजका ठिटीहरू छन् नि, ती सब दुई चार दिने हुन् क्या। मेरो गर्लफ्रेन्ड त नि जिन्दगीले भरिएको हुनुपर्छ, फुल अफ लाइफ। म त जीवनमा एकैपल्ट माया लाउँछु र त्यो मायाको लागि जस्तो सुकै परिस्थितिसँग लड्न पनि तयार हुन्छु। त यहाँ आइज त। हे भगवान, मलाई जुराइदिएको दिन दया गरेर यसलाई पनि एउटा जुराइदिनु होला।
ए मलाई चाहिँ किन? मैले कहिले मागेँ?
किन? म मेरो गर्लफ्रेन्डसँग हिँड्दाखेरि पछि पछि आएर बोर गर्नलाई हलुवामा बालुवा मिसे झैँ।
ए त्यसो पो। हे भगवान्, यसले खोजे जस्तो यसपालि पनि नआओस्।
चुप, मन्दिरमा नचाहिने नचाहिने कुरो बोल्छ। यसपालि त आउँछे, जरुर आउँछे।